आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको विवाहका लागि मदत। जयमसी। आज बिहीवार सेप्टेम्बर 4 तारिक भदौ 19 गते। आजको बाइबलीय खण्ड उपदेशकको पुस्तक 9 अध्यायको 9 र 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, आफूले प्रेम गरेकी पत्नीसँग जीवनको सुखभोग गर, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पूरा शक्तिले गर। प्रेम र विवाहको निम्न परिभाषा समयबाट परीक्षण गरिएको सूत्र हो जसमा सुधार गर्न गाह्रो छ। प्रेम भनेको आगो लागेको मित्रता हो। यो शान्त समझ, पारस्परिक विश्वास, साझेदारी र क्षमाशीलता हो। यो राम्रो र नराम्रो समयमा हुने बफादारी हो। यो पूर्णताका लागि अडिग रहँदैन, बरु यसले मानवीय कमजोरीलाई छुट दिन्छ। प्रेम वर्तमानमा सन्तुष्ट हुन्छ, भविष्यको आशा गर्छ र विगतको चिन्ता गर्न अस्वीकार गर्छ। यो दैनिक रिस, समस्या, सम्झौता, ससाना निराशा, ठुलठुला विजय र साझा लक्ष्यतिर सँगसँगै काम गर्ने इतिहास हो। तपाईका जीवनमा प्रेम छ भने यसले तपाईलाई अभाव भएका धेरै कुरा पूरा गर्न सक्छ। तपाईसँग प्रेम छैन भने अरू जेसुकै भए तापनि त्यो पर्याप्त हुँदैन। बाइबलले भन्छ, आफूले प्रेम गरेकी पत्नीसँग जीवनको सुखभोग गर, रमाऊ, स्वाद लेऊ, आनन्द लेऊ र खुसी होऊ। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पूरा शक्तिले गर। अनि यदि तपाईँ आफ्नो वैवाहिक जीवन सफल बनाउन चाहनुहुन्छ भने यी 5वटा नियम पालना गर्नुहोस्। पहिलो, घरमा आगलागी नभएसम्म दुवैजना एकैचोटि कहिले रिसाउनु हुँदैन र कहिले चिच्याउनु हुँदैन। दोस्रो, एकअर्काप्रति समर्पित हुनुहोस्। यदि तपाईँले आफू वा आफ्ना जीवनसाथी मध्ये कसलाई असल देखाउने भनेर छनौट गर्नु पर्यो भने सधैँ आफ्ना जीवनसाथीलाई छनौट गर्नुहोस्। तेस्रो, एकअर्कालाई भन्दा सारा संसारलाई व्यवस्था गर्नुहोस् र तपाईँले माया गर्ने व्यक्तिलाई कम्तीमा एउटा प्रशंसाको कुरो नभनिकन कहिले पनि तपाईँको दिनको अन्त्य नहोस्। चौथो, प्रेमिलो स्वागत बिना कहिले भेटघाट नगर्नुहोस् र कहिले रिसाएर सुत्न नजानुहोस्। पाँचौं, तपाईँले गल्ती गर्नुहुँदा त्यसका बारेमा कुराकानी गरी क्षमा माग्नुहोस्। अब विवाहको अवधारणा परमेश्वरले नै ल्याउनु भएको हुनाले प्रार्थना गर्नुहोस् र मद्दतका लागि उहाँलाई बिन्ती गर्नुहोस्। उहाँले सुन्नुहुनेछ। आफ्नो वैवाहिक जीवन सफल बनाउन एकअर्काप्रति समर्पित हुनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।